भएको चाहिँ थाहा हुन्छ होला।
हजुर बिस्तारै पछाडि जानु, हजुर पछाडि जानु, हजुर आउट हुँदा हुन्छ ढोकाबाट एकछिन।
पछाडि के माला
देख्यो भने फेरि डराउँदैन।
100% चाहिँ भित्रै रहेछ भाइ।
जान दिउँ, जान दिउँ।
छिटै भाग लगाइसक्यो भाइ।
भाग्दैन, चिन्ता नगर्नु न।
साँच्ची हो? ल ल गो गो गो।
आत्तिनु हुन्न कि यस्तो काममा। यसले विष फाल्ने सर्प हो कि यो।
फालिसक्यो।
फालेको छैन अहिलेसम्म, तर कुन बेला फाल्छ ग्यारेन्टी छैन।
अब यो भाइको जादु छ क्या, हिँड्छ सकेन।
हाम्रो घरमा चाहिँ सर्पको उद्धार हुँदैछ साथीहरू।
मोनोस्लेट कोब्रा है, यसलाई चन्द्रनाग भनिन्छ। यो एकदम विषालु सर्प हो।
हजुर मैले ऊ हिँडिसक्यो नि त अहिले त। हो रहेछ, यो भाइको पनि जादु रहेछ। ल अब चाहिँ पत्ता लाग्यो।
बिर्को।
कत्रो फुल्यो हेर्नु त,
हेर्नु रिसाएको यो।
रिसायो है। ऊ हेर्नु न कत्रो फुलिरह्यो क्या। आमै भाइको हातले।
त्यसले भेट्यो भने त टोकिहाल्छ यार।
ए यसले त सोफा पार्छ भाइ। पुच्छर चाहिँ बाहिर छ भाइ।
भित्र बाहिर
होइन हौ, अघि देख्ने बेला त कत्रो ठुलो जस्तो लाग्यो त मलाई त।
होइन, ठुलो हुन्छ यो, यो फाडिन्छ।
ऊ कत्रो फुलाउँछ नि
कहाँ कार्टुन जस्तो केही ल्याउनु त यो मुनिबाट हाल्नु पर्यो।
को
त्यही कार्टुन च्याते पनि हुन्छ यही माथिबाट।
यही च्यातिन त।
किन हातले गर्ने?
उयो
यसले हुँदैन है, कहाँ हुन्छ?
यसले हुँदैन, यसले हुँदैन। यही कार्टुनको त्यो च्याते पनि हुन्छ ठ्याक्कै।
टुप्पा।
बहिनीको यो च्यात्यो
भाइलाई डर के लाग्दैन है भाइ?
डर त लाग्छ, तर हजुरहरूलाई जस्तो राति पनि सपनामा पनि सर्प आउने अनि डोली देख्दा नि सर्प भन्ठान्ने त्यस्तो डर चाहिँ हुन्न कि।
लाग्छ?
बच्नुपर्छ भनेर डर त डराउनु त परिहाल्यो नि, नडरायो भने त डरिहाल्छ नि।
टोक्यो भने त शरीर उयो हो होइन।
ए यो त ठुलै भएछ है, अलि अलि पातलो छ केही यस्तै।
पातलो त छैन भाइ,
ऊ हेर्नु त टोक्नु आँट्यो है कस्तो छ अहिले। त्यो सर्प आएपछि भाइ आमै मान्छे सिधै त।
हेलो
ऊ
हजुर, हासिन तेज अब
है ठुलो त छैन कस्तो दुख्छ
आमै ऊ पुच्छर देखाउन भिडियो गरेर बुवालाई पनि।
बोर गेला जिबा। बटर बटर युजिबा खै अर्को पनि छ कि नभए
छैन, एउटा ठाउँमा
यो एउटा होला।
सर्प निकाल्ने भाइ बोलाएर सर्प यहाँ हालेको दिदीहरूको कोठामा थियो कि, दिदीहरूको भित्र रहेछ कोठामा। अनि यहाँ फोन गरेर अनि यहाँ भाइलाई बोलाएको।
त्यो बोर्ने म आइनु त्यो अब
अलिक ठुलो कडा भइदियो सहिलो हुँदैछ भाइ है, गाह्रो भइरहेछ कि है।
यो अझै कमलो भएर कि कमलो भएर
गमन सर्पको बच्चा रहेछ।
दिनु पर्दैन,
बच्चा फेरि बच्चा सानो होइन, कत्रो फुलाउँदछ यसले।
खुलाउँछ। यी हेर्नु त
यस्तो टाउको कत्रो फुलाउँदछ हेर्नु न।
केही पनि भेटेन नि भाइ।
हो त्यो कार्टुन च्यार्नु नि दिदी, अलिक साह्रो।
हजुर त्यो साह्रो चाहिँ हालौँ भाइ,
हुन्छ म
हातमा चाहिँ भेट्ला भाइ, बिस्तारै पख।
अँ एकछिन भाइ त्यो
ल कस्तो यसको निक्लिन खोज्यो यार। बस
निक्लिनु है क्या
बरु यो हटाइ नै दिनु पऱ्यो,
हो
यस्तो गर्दा फुटे आउँछ भाइ,
आउँछ।
त्यो आउन सक्छ त्यही भएर हो।
ख्यापै पार्छ है, पख पख।
त्यसले हुन्छ ल, यो पनि डह्रो छ नि,
यो पनि त्यस्तै रहेछ।
उस्तै जस्तो छ,
डबल गर्नु नि, डबल
त्यस्तै हो। ऊ त्यो
पख पख भाइ,
गरेर गर्नु न त्यो।
च्यात्नुपर्छ कि ऊ त्यो।
डबल गरेर अल्झिन्छ फेरि।
ए
त्योभन्दा अलिकति डह्रो हुने यो।
टाउको निकालिसक्यो।
माथि आउन, माथि आयो, माथि नै आयो।
अँ माथि टाउको हाल्नु कि। अनि भाइले सर्प लगाएर के गर्नु त भाइ?
मान्छेभन्दा टाढो छोड्नु
छोडिदिने भयो यसलाई?
छोड्नु परिहाल्यो नि यसलाई। अनि कहाँ मार्न आयो हो त म?
जङ्गलतिर छोडिदिनु।
छोडेपछि यसले फेरि बच्चा कति सन्तान निकालेर फेरि त्यही त नि।
जन्माओस् न त, यसको सन्तानमा मेरो अधिकार लाग्दैन नि त।
जङ्गल लगेर फ्याल्ने हो।
फ्याल्ने होइन, यसलाई सम्मानपूर्वक छोड्ने। फ्याल्ने भए म यत्रो टाढा आउँदै आउँथेन नि।
बरु उसतिर स्मारकतिर लगिदियो भने कति मिल्दैन
स्मारकतिर दिन मिल्दैन, यो मिल्दैन।
त्यहाँ पनि अलिक ठुलो भयो भने दिन्थ्यो होला, सानो त लिने।
त्यो कतिवटा सर्प लिने, हामीले दिनमा 6वटा सर्प समातिर हुन्छौँ।
हो र? खोइ कहाँबाट हो? उयो निक्लिन लाग्यो।
त्यो हाल्नै समस्या पऱ्यो।
टिकटकबाट नम्बर खोजेर अनि फोन गरे हो क्या। सबै त्यो निक्ल्यो भने कस्तो भइरहेछ।
मान्छेभन्दा टाढा लगेर छोडिदिन्छ र।
त्यसलाई अब रिस उठेछ, त्यसले हो भित्र पछि पुछर पाए।
मैले त कत्रो ठुलो देखाएँ त आम्मा, मैले झन् लट्ठीले उ गरिदिएँ है, बाहिर निकालौँ भनेर
ठुलो त हुन्छ त्यो हुड उठाएपछि। गोमन हो।
गुमनले।
आइया, अलिक ठुलो भयो भने मजा आउँथ्यो भाइ।
अब लौ न, त्यस्तो चाहिँ नगर्नु भाइ।
निक्ल्यो यस्तो हुँदैन होला,
बर्बाद भयो यार सब।
टुटिसक्यो क्या अब।
त्यहीँ क्यारे कुरो पार्नु मिल्दैन भाइ,
त्यो नमिले सानो भयो कि धेरै यो सर्प, फेरि काठ पनि त्यस्तो भएन कि त्यो ठ्याक्कै हाल्नलाई।
होइन त्यहीँ खिच्छ है, त्यहीँ अनुसार।
यो चाहिँ अलिक डर होला कि।
म त कत्रो बुढो छ क्या, डर लागिरहेछ। यस्तो सर्प आउँछ है घर घरमा, के गर्नु। बिहान त झन् कत्रो ठुलो थियो, लामो न अस्तिमा लामो।
त्यो त धामन सर्प हो।
त्यसले चाहिँ यस्तो टोक्नु नखोज्दो रहेछ है। हो अब चाहिँ भयो,
अब लगाइदियो भाइ, अब भयो त्यसलाई अर्को।
अब
ओहो, सक्सेस भयो ल।
चाहिँ काम सेट भयो। खोइ त डल्लो हुँदैन त भाइ, यस्तो कुक्लुङ्ग भएर बस्दैन त।
हजुर, डल्लो यसले अब आफ्नो यसको मुडको हिसाबले हुन्छ कि, अब बनाएको छैन डल्लो, अलि डल्लो बनाएको थियो।
हो।
त्यो पालबाट जिब्रो निकालेर ठुङ्लाई भाइ।
त्यति बेला हामी चाहिँ हटियाको यो कति नम्बर वडा कुन ठाउँ हो?
16 नम्बर वडा, हेटौँडा 16, जरुङ दमार भन्छ।
हेटौँडा 16, जोरुङ दमार।
हजुर,
यहाँ चाहिँ एउटा विषालु मोनोस्लेट कोब्रा आएको थियो है। मोनोस्लेट कोब्राको बच्चा हो। हामीले चाहिँ त्यसलाई एकदम सेफली रेस्क्यु गरिसकेका छौँ।
यसको नाम मोनोकोल्ड कोब्रा, मोनोस्लेट कोब्रा भनिन्छ, जसको वैज्ञानिक नाम हो नाजा कौथिया। र यो सर्प एकदमै रिसालु स्वभावको सर्प हो भने यसलाई चन्द्रनाग भनिन्छ। गोबन दुई थरीको हुन्छ भने हुडको पछिल्लो भागमा चस्मा जस्तो आकार भएको एक थरी सर्प हुन्छ जसको नाम स्पेक्टिकल कोब्रा हो भने जसको पछाडिपट्टि गोलो आकारको भाग हुन्छ, गोलो आकार हुने सर्पको नाम मोनोकोल्ड मोनोस्लेट कोब्रा हो। यो सर्पको विशेषता भनेको अलिकति रिसालु स्वभावको सर्प हुन्छ भने यो सर्पले मुसा भ्यागुता, चराको बच्चा, अन्डाहरू खाँदै गर्दाखेरि कहिलेकाहीँ यसले आहारा नभेटेको अवस्थामा आफूभन्दा कमजोर भेट्यो भने अरू सर्प पनि खाइदिन सक्छ। चन्द्रनाग मोनोस्लेट मोनोकोल्ड कोब्राले यसले टाढैबाट विष पनि फाल्न सक्छ। तपाईँले सुन्नुभएकै होला विराटनगरमा एउटा घटना जुन विष फाल्ने सर्प भेटियो भन्दै गर्दाखेरि यही सर्प हो मोनोस्लेट मोनोकोल्ड कोब्रा। विष फाल्ने सर्प भने होइन, तर यसले विष फाल्न सक्ने क्षमता हुन्छ भने विष फाल्ने सम्भावना पनि हुने गर्छ।
अब चाहिँ हामी त्यसलाई मान्छेभन्दा टाढा छोड्छौँ। हजुरको नाम के हो दिदी?
लक्ष्मीमाया पाखरिन।
लक्ष्मी माया पाखरिन। सर्पलाई कति बेला देख्नुभयो हजुरले?
मैले त्यस्तै 9:45 भएको थियो होला।
हजुर हजुर। अहिले कति बज्यो?
अहिले त 11:30।
ए 11:30। अनि अहिले अब सर्प उद्धार गरिसकेपछि हजुरलाई कस्तो फिल भइरहेछ?
मनमा एकदम शान्ति लागेको छ अहिले। अघि त कति डर लागिरहेको थियो।
हजुर हजुर। हजुरले देख्नुभयो नि सर्पले चाहिँ हल्लिएको चिज मात्र देख्छ, नहल्लियो भने देख्दैन होइन?
हजुर, हो रहेछ।
हो। अनि सर्प बजाएपछि नाच्छ भन्छ नि, त्यो सबै हावा हो। हजुरहरूले सर्प नमारिकन बचाउन बोलाइदिनु भयो, त्यसको लागि चाहिँ एकदम धन्यवाद है।
चिया खर्च
ल दिदी एकदम धन्यवाद है हजुरलाई, सर्प नमारी बचाइदिनु भयो, त्यसको लागि चाहिँ एकदम
200 रुपियाँ।
रेस्कियु गर्नको लागि हामीले बोलाएपछि आएर सर्प रेस्कियु गरेर हाम्रो डर भगाइदिनु भयो भन्दै खुसी भएर सम्मानस्वरूप नगद 300 रुपियाँ दिनुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद। यसलाई चाहिँ अब रिलिज गर्ने क्रममा छु म, हेर्नुहोस् है त। ल यसलाई अब छोडिदिएँ मैले। ल गोमन सापको बच्चा। ए यता आउनु त, नजिक आउनु त सर, नजिक आउनु। ल हेर्नुहोस् गोमन सापको कोब्रा गयो। ल।